भनिन्छ सारा जगत त्रिगुणबाट सञ्चालन हुन्छ। त्रिगुण मुख्य हो जगत सञ्चालनको लागि। अनि ईश्वर चाहिँ गुणातीत भनिन्छ, निर्गुण निराकार, उसमा कुनै गुण छैन रे र त्यो आकारमा पनि छैन रे। ईश्वर निर्गुण निराकार छ, तर सारा सृष्टि चाहिँ त्रिगुणद्वारा सञ्चालनमा छ भनेर भनिन्छ। यसलाई कसरी बुझ्ने? सुन्दर प्रश्न छ। त्रिगुणलाई बुझ्नको लागि पनि, निर्गुणलाई बुझ्नको लागि पनि बाहिर बुझ्न सकिन्न। आफूभन्दा बाहिर बुझ्ने क्षमता हामीसँग छैन, किनभने यो यति विराट ब्रह्म छ, यति ठुलो संसार छ, हामी कहाँसम्म पुग्न सक्छौँ र कहाँ जाने क्षमता छ र? बाहिर बुझ्न सकिन्न। बुझ्न सकिन्छ भने स्रोतमा बुझ्न सकिन्छ, जीवनको स्रोतमा गएर बुझ्न सकिन्छ र स्रोत हामीभित्र छ। हामीमा जीवन छ भने जीवनको स्रोत पनि अवश्य छ। आफूमा बुझ्नुपर्छ। त्रिगुण पनि मैसँग छ, निर्गुण निराकार पनि मैसँग छ। गुणको अवस्था पनि छ, निर्गुणको अवस्था पनि छ। आफैभित्र खोज्नुपर्छ। सारा जगतले देख्ने मेरा गुणहरू हुन्। गुणभन्दा बाहेक मलाई कसैले कहिले देख्नै सक्दैन, हेर्नै सक्दैन। न म कुनै व्यक्तिको दर्शन गर्न सक्छु, न मेरो कुनै व्यक्तिले दर्शन गर्न सक्छ। यहाँ कसैले कसैको दर्शन गर्न सक्दैन, हेर्न सक्दैन। हेर्छ भने पहिलो तह त शरीरलाई हेर्छ, बाहिरी आवरण। यो त अत्यन्तै स्थूल हो। शरीरलाई मात्रै हेरेर शरीरलाई मात्रै माया गर्नु त यो एक प्रकारको पशुत्व हो। पशुले पनि शरीर मात्रै देख्छ, शरीरभन्दा भित्रको केही पनि देख्दैन। एउटा बाघले मृगको शरीर मात्रै देख्या हुन्छ, त्यहाँभित्रको पीडा पनि देख्दैन, त्यहाँभित्रको आनन्द पनि देख्दैन, त्यहाँभित्रको चेतना देख्ने त कहाँ हो कहाँ हो, टाढाको कुरा हो। मात्रै उसले शरीर देख्या हुन्छ, आफ्नो भोजन देख्या छ बस। त्यसै गरी हामीले कसैको पनि शरीर मात्रै देख्छौँ भने हामी पशुत्वमा छौँ। मांसाहारी मानिसले जनावरलाई देख्यो भने त्यो जनावरभित्र के छ हेर्दैन, उसको चेतना हेर्दैन, त्यो जनावरमा पनि मन छ त्यो हेर्दैन, उसलाई पनि पीडा हुन्छ, दुख छ त्यो देख्दैन, ऊ पनि सुखी हुन्छ त्यो देख्दैन, उसभित्रको सुख दुःख पीडा केही पनि बोध हुँदैन। उसले हेर्छ त त्यसको शरीर कति किलो छ शरीर, उसले त्यहाँ खानेकुरा मात्रै देखेको हुन्छ। जसरी एउटा बाघले मृगमा देख्छ, यो पशुत्व हो। यहाँ व्यक्ति शरीरमुखी छ, शरीरलाई मात्रै देख्छ, माथि देख्दैन। किनभने मानिस पशुबाटै विकसित हुँदै आएको हो नि। त्यसकारण शरीर मानिसको भए पनि मानिसको चेतना, भित्री अवस्था, भित्री ज्ञान मानिसको भएन, शरीर मात्रै भयो। त्यसकारणले अरूको पीडा बुझ्न सक्दैन। जुन व्यक्तिले अरूको पीडा बुझ्दैन, अरूको दुःख बुझ्दैन, त्यो व्यक्ति मानव भइसकेका छैन। किनभने मानिसलाई मात्रै अरूको पीडा बुझ्ने सुविधा छ। कुनै पनि जनावरले कसैको पीडा बुझ्न सक्दैन। आफ्नो बुझ्छ, आफूलाई दुःख भएको बुझ्छ, तर अरूको दुःख बुझ्दैन। तर मानिस अरूको दुःख बुझेर रुन्छ। एउटालाई चोट लाग्छ, अर्को रुन्छ, कस्तो अचम्म होला। एउटालाई घाउ लागेको छ, चोट अर्को, पीडा अर्कोले भोगिराखेको छ। बडो आश्चर्य छ। मानिसले अरूको पीडा बुझ्न सक्छ, त्यसकारण मानिस हो।
अरूको पीडा बुझ्न नसक्ने मानिस हुँदैन। अब जब व्यक्ति मानिसमा आयो अनि मात्रै गुण अवगुण हेर्न थाल्छ। अब यहाँ गुणको कुरा आउँछ, त्रिगुणको कुरा चाहिँ मानव भइसकेपछि आउँछ। जनावरको चेतनामा त्रिगुणको कुरा आउँदैन, त्यहाँ त शरीर मात्रै छ। शरीरभन्दा व्यक्ति माथि उठ्यो, त्रिगुणमा आयो। गुण त्रिगुण भनेको के हो भने विभिन्न प्रकारका हामीसँग बानी बेहोराहरू छन्, आदत छन्, गुण छन्, अवगुण छन्। यी सबैलाई तीन भाग लगाउँदाखेरि त्रिगुण हुँदो रहेछन्। त्रिगुणमा कसरी भाग लगाइदियो भने एउटालाई सत्व भने, अर्कोलाई रज भने, अर्कोलाई तमोगुणी भने। तमोगुणमा चाहिँ अवगुण मात्रै पर्छन्, तमसमा अधिकांश अवगुण मात्रै हुन्छन्। रजसमा ऊर्जा हुन्छ, ऊर्जावान हुन्छ व्यक्ति। यसमा तमस र सत्वको मिश्रण रहन्छ। तमोगुणमा दुःख मात्रै छ, रोग व्याधि मात्रै छ, आलस्य मात्रै छ। तर रजोगुणमा जाँगर पनि छ, कहिलेकाहीँ अल्छी पनि छ, कहिलेकाहीँ काम क्रोध रिस इत्यादि पनि छ, कहिलेकाहीँ प्रेम इत्यादि पनि छ, सम्मान भाव पनि छ। सबै कुरा मिश्रण छ, सम्मिश्रण छ, सुख र दुःखको सङ्गम छ। जहाँ दुःख मात्रै छैन, नराम्रो मात्रै छैन, राम्रो पनि छ, नराम्रो पनि छ। सामान्यतया व्यक्ति रजोगुणमै रहन्छ। त्योभन्दा माथि सत्वगुण, सत्वगुणमा चाहिँ राम्रा गुणहरू मात्रै रहन्छन्। प्रेम भाव, सम्मान भाव, आदर भाव, सहयोग भाव, एक अर्कालाई सहयोग गर्ने, कसैको पीडा देख्न नसक्ने, मानिस मात्रै होइन कुनै पनि जीवको पीडा देख्न नसक्ने गुण हामीसँग छ भने र हर एकलाई सहयोग गर्न सक्ने क्षमता हामीसँग छ भने, त्यो गुण छ भने हामी सत्व गुणमा गयौँ। सद्गुण परोपकारी हुन्छ, सद्गुणले अरूको उपकार गर्छ। तर रजोगुणले पनि अरूको उपकार त गर्छ, तर एउटाको उपकार गर्दाखेरि अर्कोलाई दुःख दिन्छ। एउटाको कल्याण गर्नु पर्यो भने अर्कोलाई दुःख दिइहाल्छ, अकल्याण गर्छ। एउटा समूहको भलाइ गर्नु पर्दाखेरि अर्को समूहलाई दुःख दिन्छ, पीडामा लैजान्छ। किनभने त्यहाँ सम्मिश्रण हुन्छ, त्यहाँ दुःख सुख दुइटै हुन्छ, त्यहाँ पाप धर्म दुइटै हुन्छ रजोगुणमा। सत्वगुणमा कसैलाई दुःख दिएर कसैलाई सुख दिँदैन उसले त कसैलाई दुःख नै दिँदैन। हर एकको लागि सुख, के शत्रु के मित्र। मित्रको भलाइ त उसले चिताउँछ नै, शत्रुको पनि भलाइ नै चिताउँछ। तिम्रो पनि कल्याण होस्, के गर्नु, तिम्रो बुद्धि भएन नि, सबैको बुद्धि हुँदैन क्यारे, तिमीसँग पनि भएन, स्वाभाविक कुरा हो। त्यसकारण तिम्रो पनि भलाइ होस्, तिम्रो पनि बुद्धि फिरोस्। उसले त उसको पनि कल्याण नै गर्छ। उसले कोही दुश्मनै देख्दैन, सबलाई साथी बनाउँछ सत्वगुणीले। तमगुण रजोगुणीका चाहिँ साथी पनि हुन्छन्, मित्र पनि हुन्छन्, शत्रु पनि हुन्छन्, दुवै हुन्छन्। तर तमोगुणी चाहिँ अत्यधिक तमसमा हुन्छ, उसको मित्र हुँदै हुँदैन। जहाँ हेर्छ शत्रु मात्रै देख्छ, जे हेर्छ नकारात्मक मात्रै देख्छ। एउटा फुलमा हेर्न थाल्यो, एउटा फुल फुलेको हेऱ्यो भने पनि फुलतिर ध्यान हुँदैन उसको, उसको ध्यान त काँडामा हुन्छ। यो काँडा किन भइदियो होला, काँडाले गर्दा बिगार्यो, यो काँडा हुँदैन थियो र फुल मात्रै भइदियो भए कति राम्रो हुन्थ्यो। यो काँडा दुश्मन हो, दुश्मनको रूपमा हेर्छ। तर एउटा सत्वगुणी छ भने उसले चाहिँ आहा, यो काँडा नभइदिएको भए यो फुलको रक्षा हुँदैन थियो, जनावरहरू ल्याएर खाइदिइहाल्थे नि, फुल सुरक्षित हुँदैन थियो, यो फुलको सुरक्षाको लागि काँडा, धन्यवाद। काँडाप्रति पनि प्रेमपूर्ण रहन्छ, काँडाको महत्त्वलाई उजागर गरिदिन्छ सत्वगुणी व्यक्तिले। तमोगुणीले काँडामा मात्रै देख्छ, फुलमा हेर्दैन, फुलको मतलबै गर्दैन, दुःख मात्रै हेर्छ, कुनै पनि व्यक्तिको गुण हेर्दै हेर्दैन, अवगुण मात्रै हेर्छ। यो मान्छे त बदमास मात्रै छ, सज्जन त छँदै छैन। यो मान्छे मात्र होइन, सारा जगत बदमासले भरिएको छ, नराम्रा मान्छेले मात्रै भरिएका छन्, यहाँ राम्रो छँदै छैन। कसैले पनि मलाई सहयोग गर्दैन, मेरा सहयोगी चाहिँ छैनन्, सबैले मलाई दुःख मात्रै दिन्छन्। यो संसारमा सबै नराम्रा मात्रै छन्, नराम्रो मात्रै छ, कहाँ गएर बसौँ म, म बस्ने ठाउँै कहीँ छैन। यो संसारमा सुख कहीँ छँदै छैन, दुःख मात्रै छ। यस्तो दुखी संसारमा बस्नुभन्दा त बरु बिदा हुन पाए पनि हुन्थ्यो। यो तमोगुण, तमोगुणले राम्रो देख्दै देख्दैन। र तमोगुणका विभिन्न प्रकार हुन्छन्, प्रकृति हुन्छन्, कति हुन्छन् यसभित्र गुण अनगिन्ती। तममा पनि धेरै गुण छन्, रजसमा पनि धेरै धेरै गुणहरू छन् र सत्वमा पनि धेरै गुणहरू छन्। एक एक गुणको व्याख्या नगरेर तीन भाग लगाए हाम्रा ऋषिहरूले, गुणका तीन भाग लगाए र सारा सृष्टि यही गुणबाट सञ्चालित छ। हामी कर्म गर्छौँ भने गुणबाट मात्रै गर्छौँ, हामी तमो गुणबाट पनि कर्म नै गर्छौँ। जे गर्छौँ कर्म गर्छौँ। अन्तिममा तमोगुणले धेरै नै सतायो, मानिस अत्यधिक निराश भयो भने आत्महत्या गर्ने काम गर्छ, गर्न चाहिँ गर्छ, केही चाहिँ गर्छ। यो गुणहरूबाट मात्रै हामी परिचालित हुँदा रहेछौँ। हामीलाई गुणले काम गराउँदो रहेछ, हाम्रा आदतहरूले, हाम्रा बानी व्यवहारहरूले हामीलाई काम लगाउँदो रहेछ। हामी काम गर्छौँ भने मात्रै गुणबाट प्रेरित भएर गर्छौँ। कि त रजोगुणबाट प्रेरित हुन्छौँ, कि तमोगुणबाट हुन्छौँ, कि सत्वगुणबाट प्रेरित हुन्छौँ। गुण चाहिँ गुणैबाट प्रेरित हुन्छौँ, गुणले नै हामीलाई काम गराउँछ। त्यस कारणले गर्दा सारा जगतले हाम्रो गुण देखेको हुन्छ, हामीलाई देख्या हुँदैन, मलाई देख्दैन कसैले। पहिलो चाहिँ मेरो शरीर देख्या हुन्छ, अनि कोही मानव छ भने उसले चाहिँ के हेर्छ, मेरो शरीरलाई महत्त्व दिँदैन, शरीरभन्दा गहिरो मेरा गुणहरूलाई महत्त्व दिन्छ, मेरा बानी व्यवहारलाई महत्त्व दिन्छ, मेरो विचारलाई महत्त्व दिन्छ, मेरा इच्छाहरूलाई महत्त्व दिन्छ। कस्तो प्रकृतिको इच्छा छ यसमा, कस्तो भाव छ यसमा, राम्रो नराम्रो कस्तो छ, यसका गुण आदतहरू कस्ता छन्, राम्रा कस्ता छन्, नराम्रा कस्ता छन्, त्यसको आधारमा मेरो मूल्याङ्कन गर्छ। गुणको आधारमा व्यक्तिले मूल्याङ्कन गर्छ मेरो, त्यसकारण व्यक्तिले के हेर्छ, मेरो गुण हेर्छ, मलाई हेर्दैन। या त मेरो शरीर हेऱ्यो पहिलो तह, शरीरभन्दा भित्र गयो भने मेरा गुण हेऱ्यो। र सारा जगतले गुण मात्रै देख्छ, गुणभन्दा भित्र देख्न सक्ने मानिस अहिलेसम्म छँदै छैन। कसैले पनि कसैको भित्र हेर्न सक्दैन। तपाईँभित्र के छ, गुणभन्दा भित्र के छ म हेर्न सक्दिनँ, मात्रै गुण हेर्न सक्छु र गुणको आधारमा तपाईँलाई ठिक या बेठिक, राम्रो या नराम्रो छुट्याएको हुन्छु। कुनै पनि व्यक्ति असल व्यक्ति रहेछ भनेर उसलाई ढोग्न हामी जान्छौँ भने मात्रै के को कारणले जान्छौँ, उसमा भएको गुणको कारणले जान्छौँ। ज्ञानको गुण छ, कर्मको गुण छ, भोगको गुण छ, विभिन्न प्रकारका गुणहरू हुन्छन्। ती गुणहरूको आधारमा कुनै पनि मान्छे ठुलो हुन्छ अनि कुनै पनि मान्छे सानो हुन्छ। जसमा अवगुणै अवगुण छ त्यो दानव सानो, र जसमा सद्गुणै नै सद्गुण छ त्यो देवता, त्यो ठुलो। देवता पनि मान्छे नै हुन्छ, दानव पनि मान्छे नै हुन्छ, भगवान पनि मान्छे नै हुन्छ, राक्षस पनि मान्छे नै हुन्छ। केले गराउँछ? सद्गुणहरूले भगवान बनाउँछ, भगवान गराइदिन्छ व्यक्तिलाई, भगवान बनाइदिन्छ व्यक्तिलाई। अवगुणहरूले दानव बनाइदिन्छ व्यक्तिलाई। सारा गुणको खेल हो यो जगतमा। जे पनि देखिन्छ, चाहे दानव हेर्नुहोस् चाहे भगवान हेर्नुहोस्, भगवान हेर्न सकिँदैन, दानव पनि हेर्न सकिन्न, गुण मात्रै हेर्न सकिन्छ। गुण मात्रै देखेर हामीले भगवान भने हौँ, अवगुण मात्रै देखेर दानव भने हौँ। त्यसकारण यो जगतमा दानव देवता भित्रबाट कोही पनि छैन, मात्रै गुणबाट छ। गुणकै आधारमा कोहीलाई भगवान बनायौँ, कसैलाई राक्षस बनायौँ। गुण मात्रै देख्छ सारा जगतले, गुणभन्दा बाहेक अरू केही देख्दैन। सारा सृष्टि गुणबाट सञ्चालित छ, त्रिगुणबाट। त्यस कारणले गर्दा यो जगत त्रिगुणबाट सञ्चालित छ र त्रिगुण मात्रै जगतले देख्छ। र सत्य के हो भने म त्रिगुण होइन। तपाईँले आफूलाई हेर्नुभयो भने नि तपाईँलाई के लाग्छ? आफूलाई हेर्नुपर्छ ल। पहिलो कुरा आफूलाई हेर्दै जानुहोस्, म शरीर हुँ, म शरीरको के त, म खुट्टाको बुढी औँला हुँ, कान्छी औँला हुँ, म पिँडुला हुँ, म घुँडा हुँ, म तिघ्रा हुँ, म के पेट हुँ? सोध्नुहोस् आफूलाई। म हात हुँ? अर्को हात हुँ? होइन होइन, त्यसो भए म छाती होला, मुटु हो त? म मुटु हुँ? सोध्ने, आफूलाई प्रश्न गर्ने। म घाँटी हुँ? म के त्यसो भए? होइन होइन, टाउको होला, टाउको हुँ त म? प्रश्न सोध्दै जानुहोस्। म केही पनि होइन, म टाउको पनि होइन, पेट पनि होइन, शरीर पनि होइन। यो नभए पनि म रहन्छु, तपाईँलाई बोध हुन्छ। म यो होइन होइन, निश्चित रूपमा अनुभव हुन्छ जब आफूमा हेर्न थाल्नुहुन्छ। जब यो होइन भने त्यसो भए भित्र जाउँ। अब मसँग धेरै बानी बेहोराहरू छन्, राम्रा बानी छन्, नराम्रा बानी छन्, आदतहरू नि, ती आदत म हुँ त कि त्यो आदत मैले बनाएको हो? कुनै बानी मैले लगाएको हो कि म आफै स्वयं बानी हुँ? म बानी होइन। अनि त्यसो भए म गुण हुँ त? म भित्र राम्रा गुण छन्, नराम्रा गुण छन्, के गुण हुँ म? हेर्दै जानुहोस्, गुण म होइन। म मन हुँ त? मन त अहिले एउटा हुन्छ, फेरि अर्को हुन्छ। मन भनेको इच्छा हो। म इच्छा हुँ? म इच्छा पनि होइन। त्यसो भए के म बुद्धि हुँ त? खोज्ने आफूलाई, म बुद्धि पनि होइन। म विचार हुँ? विचार पनि होइन। म भाव हुँ त? त्यसो भए भाव पनि होइन। ए बाबा, म हुँ के? यो सबै गुणहरू, यी जम्मै मन, विचार, बुद्धि, भाव, यी सारा सब गुणहरू हुन्, शक्तिका विभिन्न रूपहरू हुन्, यी गुण हुन्। म त्यो गुणमा छैन, गुणातीत छु म। मलाई आफूलाई आफूमा हेर्दै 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 जानुभयो भने म अलग, गुणहरू अलग, अथवा यी सारा गुणहरू मेरा पो रहेछन् त, यी सबै बानी बेहोरा मेरो पो रहेछ त। जसरी मेरो खुट्टा हो, जसरी मेरो हात हो, यो हात म होइन नि त, हात मेरो हो। यो अनुहार म होइन नि, अनुहार मेरो हो। हामी भन्दा पनि त्यही भन्छौँ, मेरो गाला, मेरो नाक, मेरो आँखा, मेरो पेट, मेरो मुटु, मेरो कलेजो, मेरो फोक्सो, मेरो टाउको, मेरो रगत, मेरो मासु, मेरो मन, मेरो बुद्धि, मेरो विचार, मेरो भाव, अनि म चाहिँ को त? म र मेरोमा फरक हुन्छ। यी सारा मेराहरूलाई जहाँ मैले हटाइदिएँ त्यहाँ निर्गुण उत्पन्न हुन्छ। गुणातीत अवस्थामा म देखिन्छु। किनभने जे पनि गुणहरू हुन्छन् ती बाहिर ती मेरा हुन्, गुण जति सब मेरा हुन् र सारा जगतले देख्ने गुण हो, आदत हो, स्थूल हो, त्यो बाहिर देख्छ। निर्गुण निराकारलाई कसैले देख्न सक्दैन। मेरो कुनै आकार छैन र मेरो कुनै गुण छैन। मेरा गुणहरू छन् तर म गुण होइन, म गुणातीत छु। मेरा गुणहरू चाहिँ छन् है, मसँग गुण अवगुण छन्, यी मेरा गुणहरू हुन्, म गुण होइन, म गुणातीत छु। मलाई कुनै पनि गुण अवगुणले छुनै सक्दैन। न मलाई राम्रोले छुन्छ न नराम्रोले छुन्छ। म राम्रो र नराम्रो भन्दा मुक्त छु, अलग छु। म सुख पनि होइन, म दुःख पनि होइन, म सुख दुःख भन्दा अलग छु। म पाप पनि होइन, म धर्म पनि होइन, म पाप धर्म भन्दा अलग छु। आफूभित्रको सत्यलाई जसले जान्यो, जुन व्यक्तिले आफूभित्रको निर्गुणलाई जान्यो, त्यसले सारा जगतको ब्रह्मको निर्गुणलाई पनि जान्दछ। हर एक व्यक्तिभित्रको ईश्वरलाई जान्दछ। जब व्यक्तिले आफूभित्र ईश्वर देख्यो, आफूभित्र त्यो परमात्माको अनुभूति गर्यो। परमात्मा भनेको बिल्कुल शुद्ध, विकार रहित, कुनै पनि प्रकारको लेप नलाग्ने, निर्गुण, निरञ्जन, निराकार, कुनै गुण छैन, कुनै अन्जन लाग्दैन। अन्जनको अर्थ कुनै लेप लगाउनै सक्नुहुन्न, त्यसलाई धमिल्याउनै सकिन्न। त्यो शुद्धतम चेतना, शुद्धतम अवस्था, यो आत्म अवस्था, यो आत्मबोध जसलाई भयो, उसले हर एक व्यक्तिमा उही निरञ्जन, उही निराकार, उही निर्गुण, उही ईश्वरीय तत्त्वलाई देख्छ। त्यसैले भन्छ कण कणमा भगवान, जहाँ हेऱ्यो त्यहाँ भगवान। कुनै पनि व्यक्ति भगवानभन्दा अलग होइन रहेछ। भित्र भगवान बोकेर हिँडेको छ, बाहिर आवरणमा गुणहरू बोकेर हिँडेको छ। बाहिर गुणै गुणको खोल ओढेको छ, त्योभन्दा बाहिर शरीरको खोल ओढेको छ, तर भित्र त निर्गुण निराकार उही निरञ्जन परमात्मा मात्रै छ। कुनै पनि व्यक्तिको मूल, कुनै पनि जीवको मूल, कुनै पनि वस्तुको मूल त्यही परमात्मा हो। ऊ नभइकन केही हुँदै हुँदैन। परमात्मा केन्द्रमा छ, त्योभन्दा बाहिर गुण अवगुणहरू छन् र त्योभन्दा बाहिर शरीर छ। जसले यो तीनटा अवस्थालाई बुझ्यो उसले जीवनलाई बुझ्यो। र यो जीवन बुझ्नको लागि बाहिर होइन, बाहिर खोजेर जीवन बुझिँदैन, आफूमा खोज्नुपर्छ। यो त्रिगुणलाई जान्नको लागि पनि आफैमा हेर्नुपर्छ, गुणातीत अवस्थालाई हेर्न पनि आफूलाई हेर्नुपर्छ, आफूमा खोज्नुपर्छ। बाहिर खोज्ने सामर्थ्य हामीसँग कहाँ छ र? कहाँ खोज्न जाउँ, कहाँ जाउँ? एउटा गाउँबाट अर्को गाउँमा जान त कति कठिनाइ हुन्छ, कति व्यवहार मिलाउनुपर्छ, हामीसँग स्रोत साधन पुग्दैन। एउटा देशबाट अर्को देशमा पुग्न त कति मुस्किल छ। भनेपछि यत्रो विराट ब्रह्ममा कहाँ पुग्न सक्छु म, कहाँ खोज्न सक्छु? होइन, ईश्वर बाहिर खोज्न सकिन्न। त्यही भएर ऋषिहरूले भने यथा पिण्डे तथा ब्रह्माण्डे, जस्तो पिण्ड छ, जस्तो ब्रह्म छ, यो पिण्डमा पनि त्यस्तै छ है। त्यसकारणले ब्रह्मलाई खोज्नुपर्छ भने तिमी आफ्नो पिण्डमा खोज, यानि कि आफूमा खोज। पुरै ब्रह्मलाई तिमी जान्दछौ, किनभने व्यक्ति स्वयंमा मिनी ब्रह्माण्ड हो, पुरै ब्रह्माण्ड हो व्यक्ति, खोज्यो भने ल। अब यसमा एउटै कुरामा प्रश्न के गर्न चाहन्छु भने यो मान्यता होइन, यो धारणा होइन, यो विश्वास होइन, यो त विज्ञान हो, यो त प्रयोग हो, यो त साधना हो, यो त अभ्यास हो। अभ्यासद्वारा व्यक्ति समग्रतालाई अनुभव गर्न सक्छ। शरीरको गुणहरू, त्योभन्दा भित्री गुणहरू, त्योभन्दा भित्रको निर्गुण चेतनालाई जान्न सक्छ व्यक्ति अभ्यासद्वारा। यहाँ कसैको विश्वास गर्नु या भरोसा गर्नु अथवा यहाँ कुनै मान्यता, कुनै सिद्धान्त मान्नुसँग सरोकारै छैन। यहाँ कुनै धर्म मान्नु या नमान्नुसँग मतलबै छैन। यहाँ त खोजी हो, जीवनको खोजी हो। जीवन विज्ञानमा प्रवेश गर्नै पर्छ। आफ्नो जीवनको विज्ञानमा जबसम्म व्यक्ति प्रवेश गर्दैन तबसम्म यो परम तत्त्वलाई अनुभव गर्न सक्दैन।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।